राज्यकै बारेमा छलफल गर्न पर्यो त भनेर भन्दै गर्दाखेरि चाहिँ नागरिकहरूको सबै खाले अपेक्षाहरू, रुचिहरू, चाहनाहरू र हितहरूलाई चाहिँ सम्बोधन गर्ने एउटा कानुनी वैधानिक इकाइ राज्य भएको हुनाले राज्य नै कस्तो खालको राज्य भयो भने चाहिँ नागरिकहरू चाहिँ एक हिसाबले सन्तुष्ट रहन सक्ने परिस्थिति हुन्छ अथवा राज्यलाई आफ्नो ठान्ने अपनत्व लिन सक्ने परिस्थिति बन्छ भन्ने कुरा भाइटल रहेछ, महत्त्वपूर्ण रहेछ। हामी विद्रोहको कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले हामी पक्का पनि यो जेनजी आन्दोलन र त्यो पछाडिको परिवेशलाई लिएर नै हामी यहाँ छलफल गर्न सहभागी भएको हुनाले मैले यो कुरामा चाहिँ यति भने। यो भन्दै गर्दाखेरि चाहिँ राज्य भन्न बित्तिकै त एउटा एब्स्ट्र्याक्ट हो भनेर पनि भन्न मिल्छ र फेरि एउटा संरचना छ भनेर पनि भन्न मिल्छ। राज्यमा त पपुलेसन सबैभन्दा भाइटल रहेछ भन्ने पनि देखिन्छ। भन्न त हामीले जियोग्राफी पनि भन्छौँ, गभर्मेन्ट पनि भन्छौँ, सभरेन्टी पनि भन्छौँ। यी सबैको केन्द्रमा चाहिँ लास्ट कम्पोनेन्ट जनता नै हो, नागरिक नै हो भनेर चाहिँ मलाई लाग्छ। त्यो गर्दै गर्दाखेरि हामी कस्तो प्रणालीमा छौँ, जुन प्रणालीले नागरिकहरूलाई साँच्चै नै नागरिकको रूपमा सम्बोधन गर्छ अथवा बुझ्छ अथवा उसलाई अपनत्व दिलाउँछ, उसको अभिभावकीय भूमिका र जिम्मेवारी लिन्छ भन्ने हिसाबले नै हामीले चाहिँ छलफल गर्न पर्ने भएको हुनाले चाहिँ यो राजनीतिक प्रणाली आफैमा सञ्चालन हुन नहुने भएको हुनाले राजनीति सञ्चालन गर्ने राजनीतिक ठालु एलिट भन्छौँ हामीले, जसलाई अब हाम्रो सेन्समा चाहिँ पोलिटिकल पार्टी र नेतृत्वको कुरा हुन्छ होला। अनि त्यो हुँदै गर्दाखेरि फेरि तिनीहरूले बोकेको राजनीतिक संस्कार र इभन हाम्रो सचेतना, नागरिककै सचेतना पनि, किन भन्दा नागरिकभन्दा बाहिरको मान्छे त पार्टी पद्धतिमा अथवा पार्टी प्रणालीमा, पार्टीको नेतृत्वमा पुग्ने पनि होइन। तर हामीले सोच्दाखेरि के सोच्छौँ भन्दा नागरिकभन्दा विशेष बुझ्ने, जान्ने क्षमता भएको र नेतृत्व लिन सक्ने मान्छेहरू नै त्यहाँ हुन्छन् भन्ने भएको हुनाले हामीले उनीहरूसँग, हामीसँग भन्दा हामीले उनीहरूसँग बढी एक्सपेक्टेसन राख्ने हो। त्यसले गर्दाखेरि यावत कुराहरूको छलफलको केन्द्रमा राज्य, प्रणाली, दल, नेतृत्व नै हो। तर यसो भन्दै गर्दाखेरि त हाम्रो सिस्टमकै पनि कुरा गर्न पर्ने होला कि सिस्टम भनेको सबैको नै समहाउ चाहिँ पोलिटिकल साइन्टिस्टहरूले सिस्टम भन्ने बित्तिकै इस्युजहरू हुन्छन्, नागरिकहरू हुन्छन्, नागरिकहरूले आफ्नो हित अभिव्यक्त गर्छन्, त्यहाँ एउटा संरचना हुन्छ, त्यसले प्रोसेसमा राख्छ र उनीहरूका हितहरूलाई सम्बोधन हुने नीति बनाउँछ, निर्माण गर्छ, त्यो लागू गर्छ र त्यस पछाडि पनि यो प्रक्रिया चल्छ भनेर हामी बुझ्छौँ। त्यो बुझ्दै गर्दाखेरि हाम्रो राज्यको चरित्र कस्तो छ, हाम्रो राज्य कति प्रो पब्लिक छ, प्रो पिपुल छ, पिपुललाई सुन्छ, कति कानुनी हिसाबले रिजिड छ अथवा फ्लेक्जिबल छ, कति ऱ्यासनल छ अथवा संवेदनशील छ, सेन्सिटिभ छ भन्ने कुराहरू नै यी कुराहरू हुने हुन्। र धेरैजसो हामीले विश्वकै परिवेशमा पनि कुनै पनि राज्य रामराज्य जुन हामीले अनुमान गरेका छौँ र हामीले सुन्छौँ, लिट्रेचरमा पढ्छौँ, त्यस्तो खालको रामराज्य चाहिँ अहिलेको जमानामा भन्छु म चाहिँ, किन भन्दा यो इमेजिनेसन त यो लोकको कुरा गर्दाखेरि यो त्रेता लोक कि लोक होइन, यस्तोमा गर्दाखेरिको कुरा हुन्। तर हामीले भनेको के भन्दाखेरि असाध्यै खुसी भएको जनमत अथवा जनसङ्ख्या अथवा नागरिक भएको त्यस्तो राज्य हामीले विश्वमा पाउँदैनौँ। तर हुँदै गर्दा पनि एउटा सामान्य मिनिमम राज्यका जिम्मेवारी, राज्यको कर्तव्य, राज्यको जवाफदेहिता, राज्यले गर्नुपर्ने पारदर्शिता, राज्यले खेल्नुपर्ने भन्नाले यो पब्लिकको ओनरसिप लिनुपर्ने ती कुराहरूमा चाहिँ राज्य कस्तो छ त भन्ने कुराहरू चाहिँ हामीले विश्लेषण गर्दै गर्दाखेरि चाहिँ हामी आउने भनेको यो अहिलेको विद्रोहमा केन्द्रित हुन खोज्या हो हामीले चाहिँ। अब यहाँनिर मलाई दुई तिनवटा थ्योरिटिकल कुरा पनि गर्न मन छ, किन भन्दा नागरिक समाजकै समूहमा पनि हामीले चाहिँ यो आन्दोलन हो कि यो विद्रोह हो कि अथवा यो दङ्गा पो हो कि, दङ्गा भनेको चाहिँ फेरि दङ्गाको आफ्नै खालको परिभाषा छ, दङ्गा भन्नेहरू पनि छन्। त्यो के भन्दा दङ्गा भन्न बित्तिकै त पोलिटिकल्ली मोटिभेटेडहरूले चाहिँ त्यसलाई चाहिँ म्यानिपुलेट गरे भन्ने कुरा हो दङ्गा भन्न बित्तिकै। अब त्यो हो कि होइन, यी जम्मै कुराहरू बहसको केन्द्रमा चाहिँ फरक फरक मान्छेहरूले फरक फरक पृष्ठभूमिमा आफूलाई सेन्टरमा राखेर यी व्याख्याहरू भएका देखिन्छन्। अब कतिपय आयोजक जेनजीहरूले यो चाहिँ कसरी विद्रोह भयो, हामीले त आन्दोलन भनेर अर्गनाइज गरे हो भन्ने छ।
कतिपयले हामी भेन्डलाइजेसनमा पनि पार्टिसिपेट थियौँ, हामीलाई रिस उठ्यो, हाम्रा भाइ बहिनी हाम्रा साथीहरूलाई मारियो, त्यस पछाडि हामी चाहिँ एक हिसाबले हिंसामा उत्रियौँ भन्नेहरू पनि हुनुहुन्छ। सायद उहाँलाई चाहिँ विद्रोह भन्दाखेरि आपत्ति हुँदैन होला। अनि अब कतिपयले चाहिँ यहाँ घुसपैठ भयो भन्नेहरू छन्। घुसपैठ भयो भन्नेहरूलाई त फेरि दङ्गा भन्न पनि मिल्यो, किन भन्दा राजनीतिक उद्देश्यले चाहिँ त्यो एउटा इनोसेन्ट समूहलाई भट्काएर चाहिँ आफ्नो राजनीतिक इन्ट्रेस्ट पुरा गर्ने जुन खालको चल खेल चाल हुन्छ त्यो चलाक नेतृत्वबाट, त्यसलाई चाहिँ हामीले खास गरिकन यो हिंसा के अरे यो ऊ भनेर बुझ्छौँ, दङ्गा भनेर बुझ्छौँ। त्यसले गर्दा कन्सेप्चुअल्ली यी कुराहरूमा असाध्यै फरक छ। तर फरक हुँदा हुँदै पनि हामीले चाहेर नचाहेर मान्न पर्ने, हामी सहमत भएर नभएर मान्नुपर्ने के हो भने चाहिँ यो हिंसा हो। ए हिंसा भन्नाले यो विद्रोह हो। विद्रोह किन हो भने चाहिँ जसले आयोजकले जुन उद्देश्य राखेर, जुन एजेन्डाहरू प्रष्ट पारेर, जुन तौर तरिकाले एकदम आन्दोलनको आयोजना गरिएको थियो अथवा घोषणा गरिएको थियो, परिणाम चाहिँ त्यो प्रोसेस पनि त्यो अनुसार गएन र परिणाम पनि फरक ढङ्गले आयो। त्यसले गर्दाखेरि हामीले पहिलो दिनलाई आन्दोलन भन्दै गर्दाखेरि पनि दोस्रो दिनको जुन खालको काम कारबाही भयो, जुन खालको अवस्था सिर्जना भयो, त्यसलाई हामीले विद्रोह भन्न सक्छौँ। किन भन्दाखेरि आन्दोलन त धेरै किसिमका हुन्छन्। म मात्रै हङ्गर स्ट्राइक बसेँ भने पनि आन्दोलन हुनसक्छ। त्यो हामी समूहमा दुई चारजना महिलाका इस्युमा बस्यौँ भने महिलाहरूको आन्दोलन हुनसक्छ। तर त्यसको के हो भन्दा लङ टर्म हाम्रो चाहिँ के हुन्छ भन्दा लामो प्रक्रिया हुन्छ, एजेन्डा क्लियर हुन्छ, त्यसको ड्युरेसन हुन्छ। हामीले राज्यलाई पनि हामी त्यो कुरा वार्न गरिरहेको हुन्छौँ, हामी पारदर्शी ढङ्गले भएका हुन्छौँ, हाम्रो अब्जेक्टिभ हुन्छ, रिजल्ट यो हाम्रो एक्सपेक्टेसन हो भन्ने पनि हुन्छ। तर के भएको छ यहाँ भन्दाखेरि चाहिँ परिणाम चाहिँ हामी सुशासनको कुरा गरिरहेछौँ अब खास गरी आन्दोलन सुरु गर्दा, तर भइरहेको छ परिणाममा के भन्दा गभर्मेन्ट चेन्ज भएको छ, रिजिम चेन्ज भनौँ न होइन। अब संविधानका केही धाराहरू भएको छ। अनि हामीले भनिरहेछौँ शान्तिपूर्ण आन्दोलन गर्छौँ, प्रहरी हाम्रा दाजुभाइ हुन्, तर भइरहेको के छ, हिंसात्मक भएको छ। प्रहरीलाई नै पनि हामीले नाङ्गेझार पारिरहेछौँ होइन, प्रहरीप्रति पनि आक्रमण गरिरहेछौँ। तर यहाँनिर प्रहरीप्रति आक्रमण अथवा राज्यप्रति आक्रमण, राज्यका संरचनाप्रति आक्रमण भन्दै गर्दाखेरि पनि सर्वमान्य कुरा के चाहिँ हो भने फेरि पनि जब कुनै असन्तुष्ट समूहले चाहिँ आन्दोलन गर्छ, त्यो आन्दोलनलाई राज्यले संवेदनशील भएर सुन्दैन, त्यसलाई सम्बोधन गर्न राज्य तयार हुँदैन, उल्टै राज्यले त्यसलाई चाहिँ आफू विरुद्धको, आफ्नो सत्ता विरुद्धको, आफ्नो संरचना विरुद्धको, प्रणाली विरुद्धको भनेर गलत परिभाषित गरेर राज्यमा न्याय सुनिश्चित गर्न बनाइएका राज्यका अवयवहरूलाई दुरुपयोग गरेर दमन गर्छ। त्यसको परिणाम के हो भन्दाखेरि स्वभावैले आन्दोलनकारीहरूले चाहिँ त्यो हतियार बनेको, शासकहरूको हतियार बनेको संरचनामाथि आक्रमण गर्छन् र त्यो चाहिँ बाधक बनेको कारणले भएको हो भन्ने पनि हो। तर यी आदि इत्यादि कुराहरू सैद्धान्तिक हिसाबले गर्दै गर्दाखेरि पनि यो विद्रोह हो भन्नेमा चाहिँ मलाई व्यक्तिगत हिसाबले लाग्छ। त्यसैले यहाँ चाहिँ हामी विद्रोहको कुरा गरिरहेछौँ। जेनजी आन्दोलनका यावत कुराहरूमा छलफल बहस पनि भइरहेको छ, पछि प्रश्नोत्तरको क्रममा पनि आउला। तर यो एउटा चाहिँ विद्रोहकै रूपमा परिणत भयो, आन्दोलनबाट सुरु भएर विद्रोहको रूपमा परिवर्तन भयो, जसले गर्दा आन्दोलनले राखेको सामान्य सानो एउटा साँगुरो त्यो मागभन्दा परिणाममा चाहिँ व्यापक रूपमा खास गरिकन रिजिम नै चेन्ज हुने रूपमा, इलिटहरू नै परिवर्तन हुने, रुलिङ इलिटहरू नै परिवर्तन हुने परिस्थिति बन्यो। त्यसले गर्दाखेरि त्यो भन्ने कुरा भयो। राज्यको चरित्र र नागरिकहरूको आन्दोलन गर्ने तौर तरिका, किन भन्दा रिभोल्ट भनेको अकस्मात हुन्छ, रिभोल्टको लामो तयारी हुँदैन, रिभोल्ट भनेको रिजिम चेन्ज नै हो। आन्दोलनको एक्सपेक्टेसन रिजिम चेन्ज नहुन पनि सक्छ। जस्तै डिमान्ड मात्रै एड्रेस गर्यो भने सुशासनको डिमान्ड भनेको त त्यही सरकारले हाम्रो सुशासन इन्स्योर गर, करप्सन कम गर, जसले गर्दाखेरि हामीलाई यहाँ देशभित्र बस्ने परिस्थिति बनोस्, हाम्रो भविष्य सुनिश्चित होस् भन्ने थियो नि त। सरकार नै परिवर्तन गर्ने त एक्सपेक्टेसन थिएन। त्यसले गर्दाखेरि यो रिभोल्टले गर्ने भनेको अकस्मात यो रिभोल्ट अकस्मात आउँछ, कुनै त्यो प्रिप्लान नहुन पनि सक्छ, एकदम छोटो समयको लागि हुन्छ, परिणाम पछाडि अन्त्य पनि हुनसक्छ, तर आन्दोलन कहिलेकाहीँ कन्टिन्यू पनि हुनसक्छ। किन भन्दा आन्दोलनले चरणबद्ध हिसाबले चाहिँ मागहरूलाई रेस्पोन्स गर्दै अथवा एचिभ गर्दै अगाडि बढ्दै हुन्छ। एउटा माग सम्बोधन भयो भने पनि, जस्तै हामीले 9वटा माग लिएर आन्दोलन गर्छौँ, एउटा माग सम्बोधन हुन्छ, तर हामीले आन्दोलन छोड्दैनौँ, ठिक छ, त्यसलाई हामी प्रशंसा गर्छौँ, एक्सेप्ट गर्छौँ, मान्छौँ, तर अर्को त हाम्रो बाँकी छ नि, हामी अर्को तरिकाले गर्छौँ। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ आन्दोलन र रिभोल्टको बिचमा फरक भएको हुनाले चाहिँ अहिले चाहिँ हामीले यसरी पनि भन्न सकिन्छ। यो हिंसात्मक पनि हुनसक्छ रिभोल्ट, आन्दोलन सधैँ हिंसात्मक हुन्छ भन्ने पनि छैन, पिसफुल पनि हुन्छ। र रिभोल्ट भन्ने बित्तिकै त त्यो आक्रामक परिस्थिति हो, त्यसले विवेकले काम गर्ने, कानुन सङ्गत भन्ने कुरा हुँदैन। जब कानुनले काम गर्दैन त्यस पछाडि हुने भनेको जुन खालको परिस्थिति आउँछ त्यो रिभोल्ट हो भनेर पनि बुझ्ने कुरा भयो। अब आएर मैले चाहिँ खास यो नागरिक समाजको भूमिकाको बारेमा कुरा गर्छु। अहिले सैद्धान्तिक मात्रै कुरा गरौँ जस्तो लाग्छ मलाई। यो नागरिक समाज भन्नेमा पनि हामीलाई चाहिँ असाध्यै उ छ कि, जस्तै सबै मैले सुनिरहेको हुन्छु कहिलेकाहीँ, म अब यो बृहत् नागरिक आन्दोलनको पनि मेम्बर भए हुनाले मान्छेहरूले होइन नागरिक समाज कहाँ गयो भन्छन् कि। नागरिक समाज भनेको बृहत् नागरिक आन्दोलनकोमा सहभागी साथीहरू मात्रै होइनौँ। नागरिक समाज भनेको जो सरकारभन्दा बाहिर छन् र जसले सङ्गठित रूपमा होस् अथवा व्यक्तिगत रूपमा होस्, पेसागत रूपमा होस् अथवा यो एक्टिभिजमबाट होस्, क्रियाकलापबाट होस्, सधैँ नागरिकहरूको हक अधिकारको बारेमा कुरा गर्ने, छलफल गर्ने, बहस गर्ने, अनि यो बहस छेड्ने नै भनौँ, अनि त्यो ढङ्गले चाहिँ अब यो हुन्छ नि आइडियाहरू क्रिएट गर्ने, त्यो खालको समूहहरू चाहिँ नागरिक आन्दोलन हो। नागरिकले अब हामीले हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि नागरिक समाज भनेर यस्तो समूहलाई मात्रै भन्नुको पनि धेरै कारण हुनसक्छ। किन भन्दाखेरि धेरै प्रोफेसनल्सहरू पनि नागरिक समाजका पार्ट हुन्, जस्तै प्रोफेसर्सहरू, इन्जिनियर्सहरू, डक्टर्सहरू, टिचर्सहरू, कर्मचारीका सबै समूहहरू, सङ्गठनहरू अथवा एनजिओजहरू, सिबिओजहरू, यी सबै नागरिक समाज हुन्। तर त्यसो भन्दै गर्दाखेरि हामी कहाँ के छ भन्दा मैले अहिले जे जति नामहरू लिएँ कतिपय चाहिँ दलका सिस्टर अर्गनाइजेसन्सहरू छन्, ब्रदर अर्गनाइजेसन, भातृ र भगिनी के के सङ्गठन भन्छन्। त्यसले गर्दाखेरि हामीलाई गाह्रो भएको के हो भन्दाखेरि को चाहिँ नागरिक समाज हो त? सँगसँगै त्यसो भन्दै गर्दाखेरि के हाम्रो समाज चाहिँ भ्यालु फ्री छ त भनेर पनि प्रश्न गर्न सकिन्छ। किन भन्दा हामी डेमोक्रेसीमा छौँ, म भोट हाल्छु, मेरो आइडियोलोजी छ, म कुनै आइडियोलोजीमा विश्वास गर्छु, मान्छु म, तर त्यसो हुन बित्तिकै म स्वतन्त्र छैन त, मलाई स्वतन्त्र नमान्ने त? हाम्रो फेरि यहाँनिर पनि हाम्रो एकदमै ठुलो कन्फ्युजन र असाध्यै ठुलो भ्रम र अझै साँच्चै भन्दाखेरि चाहिँ बहसलाई नै डाइल्युट गर्ने हिसाबले पनि भइरहेछ। कोही स्वतन्त्र हो भनेपछि नेपालको कन्टेक्स्टमा को चाहिँ स्वतन्त्र भनेपछि कि चाहिँ राजावादीहरू स्वतन्त्र, कि चाहिँ स्वतन्त्र पार्टीका स्वतन्त्र, कि चाहिँ अरू पार्टीबाट विद्रोह गरेकाहरू स्वतन्त्र। तपाईँ हामी लेख्ने बोल्ने चाहिँ कहिलेकाहीँ माओवादीको एजेन्डासँग मिल्छ, माओवादी भए बनाइन्छ, कहिले चाहिँ एमालेसँग मिलिरहेको हुन्छ, ए यो एमाले भइछ बनाइन्छ, कहिले कङ्ग्रेससँग मिलिया हुन्छ, यो कङ्ग्रेस जस्तो भइछ भने। किन भन्दा त्यो पनि त समुदाय समाज हो नि त, उनीहरूले पनि सोसाइटीकै लागि पोलिटिक्सको लागि काम गरिरहेछन् भने चाहिँ कहिलेकाहीँ लेखकहरूको, आलोचकहरूको, समालोचकहरूको, पेसागत मान्छेहरूको राय चाहिँ कतै न कतै पार्टीहरूसँग पनि मिल्छ। त्यसले गर्दाखेरि हामी कहाँ यो खालको कन्फ्युजन त छ, तर त्यो भन्ने बित्तिकै नागरिक समाज क्लियर कट एउटा पक्ष के हो भन्दाखेरि ठिक छ, मान्छे अहिले विश्वमा नै हामीले के वाम बुद्धिजीवी भनिन्छ, लोकतान्त्रिक बुद्धिजीवी भनिन्छ अथवा सोसलिस्ट भनिन्छ, इन्टेलेक्चुअल, सोसलिस्ट इन्टेलेक्चुअल हो फलानु भनेर भनिन्छ। त्यो भनेको के हो भन्दा विथ आइडियोलोजिकल बिलिफ, ऊ चाहिँ उसले चाहिँ त्यसलाई बेसै बनाएर सही उसले आफ्नो विश्वसनीयतामा कहीँ पनि कम्प्रोमाइज गरेको छैन। उसले देखेको, उसले पाएको सूचनाका आधारमा जुन आफ्नो अवधारणा बनाउँछ, विचार निर्माण गर्छ, त्यहाँनिर चाहिँ कहीँ मेनिपुलेसन अथवा कहीँ इन्ट्रेस्टलाई ध्यानमा राखेर आफूलाई हितलाई हिसाब गरेर बोलेको छैन अथवा लेखेको छैन अथवा लागेको छैन एक्टिभिजममा हो भने भन्ने अवस्थालाई चाहिँ बहुलवादी समाजले चाहिँ स्वीकार गर्नुपर्ने हुन्छ। मानव कोही माओवादी विचारधारामा विश्वास गर्छ र उसले केही लेख लेखेको छ भने ऊ माओवादी भन्न पाइएन।
उसले पनि त विचार निर्माण गर्न पाउने भयो नि त माओवादी विचारधारालाई नै एडप्ट गरेर। तर त्यसो भन्दै गर्दाखेरि अर्को कुरा पनि के हो भने फेरि पनि ऊ पार्टी पङ्क्तिसँग आबद्ध छ कि छैन भन्ने चाहिँ हो है। माओवादी विचारधारामा विश्वास गर्ने कसै कुनै लेखकले लेख लेख्यो उसलाई माओवादी भनिँदैन, त्यसै ऊ चाहिँ वैचारिक हिसाबले लेफ्ट टिल्टेड हो, त्यसले गर्दाखेरि ऊ चाहिँ वाम बुद्धिजीवी हुनसक्छ, तर ऊ पार्टी पङ्क्तिमा छ भने चाहिँ उसलाई फेरि पनि हामीले पार्टीको कार्यकर्ता नै भन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यहाँ हामीले जुन दले भनिन्छ नि, जुन झोले भनिन्छ नि, तपाईँ हामीले सोसल साइट्स हेरौँ त, मैले एउटा लेख लेखेँ भने त्यहीँ दले र झोले आउँछ, तपाईँ कहीँ बोल्नुभयो भने त्यहीँ झोले दले आउँछ, त्यो भने त्यसको त क्याटेगोराइजेसनहरू पनि त्यो खालको। त्यसले गर्दा मैले नागरिक समाज भनेर भन्दै गर्दाखेरि चाहिँ हाम्रो प्रोफेसनलहरू साँच्चै नै प्रोफेसनल हुनु पऱ्यो कि, क्रेडिबल प्रोफेसनल हुनु पऱ्यो कि, भातृ संस्था अथवा बनेर चाहिँ त्यो काम गर्यो भने चाहिँ छुट्याउन गाह्रो हुन्छ, सरकार हो कि नागरिक समाज हो, दल हो कि नागरिक समाज हो, यो चाहिँ एकदमै कुरा हो। तर यसो भन्दै गर्दाखेरि मैले चाहिँ के भन्न सक्छु भन्दा यो नागरिक समाज भनेको एकदमै सोसल चेन्जको सबैभन्दा स्ट्रङ एजेन्ट हो यो भनेर यहाँ चाहिँ बहस अरू धेरै छलफल गर्नै पर्दैन। हाम्रा यावत चेन्जहरूमा चाहिँ नागरिक समाजको भूमिका असाध्यै महत्त्वपूर्ण छ र अहिले पनि नागरिक समाजको भूमिका कमजोर भएको छैन। किन भन्दा हरेक पटक यो जुन जुन भइरहेछ काम कारबाहीहरू भइरहेछ, हामी एडभोकेसी गर्नेदेखि लिएर यो सबै काम पनि अहिले नागरिक समाजकै काम भएको छ। हामी एडभोकेसी गर्नेमा, रिसर्च गर्नेमा, अनि विचार निर्माण गर्नेमा, सँगसँगै अब त्यो अरू धेरै नेटवर्क क्रिएट गर्नेमा, यी सबै कुराहरू जे भइरहेछ त्यो नागरिक समाजकै उसबाट भइरहेछ भन्ने हो। हामी क्याम्पेन पनि गरिरहेको हुन्छौँ, वर्कसप गरिरहेको हुन्छौँ, अब यो कम्युनिटीहरूमा गइरहेको हुन्छौँ, प्रोसेसनहरू गरिरहेको हुन्छौँ, कतिपयहरू हामीले धेरै प्रोसेसनहरूमा पनि नागरिक समाजको तर्फबाट भाग लिन्छौँ। अहिले मैले यति मात्रै भन्छु, यो मैले कन्सेप्चुअल छलफलको लागि सुरु गरेको छु। यसमा बेस भएर हामी नेपाल कन्टेक्स्टमा चाहिँ क्वेसन एन्सर उसमा चाहिँ छलफल गरौँला। अहिले धन्यवाद।
यो